यो को लागि रेकर्डेड भिडियोहरू पनि उपलब्ध हुन्छ, एमसिक्यू क्वेसनहरू हुन्छ, इक्जामहरू हुन्छ, नोटहरू हुन्छ, सबै चिज तपाईहरुले क्लास जोइन गरिसकेपछि यसको पुरै डिटेल्स पाइ नै हाल्नुहुन्छ। अब यहाँनिरबाट गएर मैले सिलेबसको कुराकानी गर्दा यसको पनि मैले मार्क डिभिजन गरिदिएको छु तपाईहरुलाई पढ्न सहज होस् भनेर, कुन कुन टपिकमा विशेष ध्यान दिएर पढ्ने त्यसको पनि मैले मार्कहरू क्याटेगोराइज गराइदिएको छु, म अहिले देखाउँछु तपाईहरुलाई। अब यहाँनिर तपाईहरु जानुभयो भनेदेखि तपाईहरुले के देख्न सक्नुहुन्छ, यसको प्रथम र द्वितीय चरण देख्न सक्नुहुन्छ। 250 मार्क्सको यहाँनिरबाट गएर 200 मार्क भनेको अब्जेक्टिभ र सब्जेक्टिभको कुराकानी आउँछ भने यो 50 र 30 मार्क जम्मा 80 मार्क्सको चाहिँ इन्टरभ्यू र प्र्याक्टिकलको कुराकानी आउँछ। अलिकति यहाँ सिलेबसमा पनि मार्कको कुराकानी गडबड भएको छ मित्रहरू, त्यहाँ राख्दा टाइपो इरोर हुन सक्छ, त्यही भएर त्यसलाई मैले सच्याइदिएर यहाँ अलिकति मिलाइदिएर राखिदिएको छु, त्यो टाइपो इरोर होला भनेर बुझ्नु पर्यो। यसमा चाहिँ तपाईहरुले रिफरेन्सको लागि अहिले म यो देखाउँछु तपाईहरुलाई, त्यो स्क्रिनसट गरेर राख्नु होला। यहाँ सिलेबसमा अलिकति टाइपिङ मिस्टेक भएको छ, मैले त्यसलाई सच्याइदिएर राखेको छु, त्यो अहिले स्क्रिनसट गर्न नबिर्सनु होला तपाईहरुले। अब यहाँनिर जानुभयो भनेदेखि तपाईहरुको यसमा लगभग सबै कुरा मैले तपाईहरुलाई के जानकारी गराउन लागेँ भने अहिले हामीले एनआरबी को लागि, सङ्घको लागि, प्रदेशको लागि र एनओसी को लागि, त्यस्तै गरी सिटिबिटी को, खानेपानीको, सबैको जति पनि लेटेस्ट भ्याकेन्सीहरू छन् सबैको चाहिँ क्लासहरू धमाधम गरिरहेको छौँ। हाम्रो मिल्दोजुल्दो टपिकहरू हामी सँगै बसेर पढ्छौँ भने आफ्नो टपिक सकिसके पछाडि, मिल्ने टपिक सके पछाडि एनआरबी को फेरि छुट्टै, जो जसको एनआरबी को लागि एडमिसन गर्नुभएको छ छुट्टै क्लासमा बस्छौँ, नेपाल आयल निगमको छुट्टै क्लासमा बस्छौँ, सङ्घको छुट्टै क्लासमा र प्रदेशको छुट्टै गरेर हामी पछि त्यो क्लासलाई ब्रेक गर्दै जान्छौँ। अब यहाँनिर हाम्रो सामान्य ज्ञानको कुराकानी छ जुन सङ्घमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुको एनओसीको मेन धड्कन भनेको यहाँ छ, मार्क तान्ने ठाउँ। तपाईहरुले सामान्य ज्ञान सबैले पढ्नुहुन्छ, कम्प्युटरको कुराकानी सबैले पढ्नुहुन्छ, तर यो चिज भनेको एनओसीमा मात्रै छ मित्रहरू। यसलाई तपाईहरुले पानी पार्नुपर्छ। यसको लागि हाम्रो एनओसीकै विशेषज्ञ अथवा विशेषज्ञ भन्दा पनि एनओसीमै चाहिँ कार्यरत कोही सर म्यामहरू आएर तपाईहरुलाई यसको बारेमा जानकारी गराइ नै हाल्नुहुन्छ। यसको संस्थागत ज्ञान, साधारण गणितका कुराकानीहरू, यो टपिकहरू उहाँहरूले नै हेरिदिनुहुन्छ। र कम्प्युटर फन्डामेन्टलको कुराकानी हाम्रो सँगसँगै मिल्दोजुल्दो छ। अपरेटिङ सिस्टमको कुराकानी लगभग लगभग मिल्दोजुल्दो छ। एक दुईवटा टपिक चाहिँ सङ्घको भन्दा एक्स्ट्रा भेट्न सक्नुहुन्छ यसमा। वर्डको कुराकानी लगभग हाम्रो सङ्घको र यसको सिमिलर छ। एक्सलको कुराकानी पनि हाम्रो यहाँनिर सिमिलर भेट्न सक्छौँ हामीले। डाटाबेसको कुराकानी एक्स्ट्रा अलिकति थोरै केही भेट्न हुन्छ यहाँनिर। पावर पोइन्ट सेम नै छ। वेब पेजको कुराकानी सँगसँगै सेम छ। अब मैले मार्क्समा गएँ। मैले अहिले तपाईहरुलाई यो मार्क्स भन्दा पनि मैले एडिट गरेको मिलाएको कुराकानीतिर लान चाहेँ। यहाँ अलिकति थोरै क्यालकुलेसन बिग्रेको छ, टाइपो इरोर भएको छ, त्यही भएर मैले यसमा अलिकति सच्याएर देखाउन चाहेँ तपाईहरुलाई। यो तपाईहरुले स्क्रिनसट गर्न सक्नुहुन्छ कुन कुन टपिक रहेछ, कहाँ कहाँबाट जोडिने रहेछ भनेर है। यो तपाईहरुले मजाले स्क्रिनसट गरेर राख्नुहोस्, यो तपाईहरुको लागि पछि ठुलो हतियार हुनेछ। जस्तै यसमा जानुभयो भने सामान्य ज्ञान, साधारण गणित, संस्थागत ज्ञानबाट तपाईहरुलाई 25वटा क्वेसन आउँदो रहेछ, सेक्सन ए भनेर राखिएको छ। त्यस्तै गरी सेक्सन एमा अर्को कम्प्युटर फन्डामेन्टल, अपरेटिङ सिस्टम र वर्ड, यो गरेर तपाईहरुलाई योबाट 13वटा प्रश्न अब्जेक्टिभ आउने रहेछ भने सेक्सन बी को एक्सेल, डाटाबेस, प्रेजेन्टेसन र वेब पेज, सम्झनुस् मित्रहरू, योबाट 12। तपाईहरुको सेक्सन ए को जुन भाग छ त्यहाँबाट चाहिँ अलिकति हाई वेटेज रहेछ कुरोकानी भनेर बुझ्नु होला। र त्यस्तै गरी गएर सर्ट क्वेसनको कुराकानी र लङ क्वेसनको कुराकानी गर्दा सेक्सन एमा फन्डामेन्टल, अपरेटिङ सिस्टम र वर्डबाट गरेर हामीलाई 6वटा प्रश्न सर्ट क्वेसन भने 2वटा लङ क्वेसन आउने रहेछ भने यतापट्टि सेक्सन बीमा एक्सेल, डाटाबेस, पावर पोइन्ट र वेब पेज गरेर 6वटा। हेर्नुहोस् है, टपिक थोरै छ, क्वेसन धेरै छ, फाइदा कतातिर छ त्यो पनि ध्यान दिँदै गर्नुहोस् है। सँगसँगै यतापट्टि जानुहोस्, 4वटा टपिक छ, 6वटा क्वेसन छ। अब यसमा पनि हाम्रो दुईटा लङ क्वेसन देख्न सक्नुहुन्छ। यसलाई मैले अलिकति ब्रेकडाउन गरिदिएको छु। यहाँनिरको भागमा थोरै टाइपो इरोर भएको छ यो ठाउँमा, त्यही भएर यसलाई मैले अलिकति मिलाइदिएर राखिदिएको छु। तपाईँहरूले रिफरेन्सको लागि यहाँ देख्न सक्नुहुन्छ, तर अलिकति टाइपिङमा प्रब्लम भइदिएको कारणले गर्दा मैले अलिकति मिलाइदिएको छु। यहाँ 12वटा मात्रै हुनुपर्ने थियो, 25वटा भएको छ। यसलाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब त्यस्तै गरी गएर अहिले हामीले के पनि थाहा पाउनु पर्यो भन्दाखेरि यो त भयो हाम्रो सिलेबसमा यो कुरा। अहिले म तपाईँहरूको क्वेसनतिर आउँछु मित्रहरू। अन्तिममा हामी कमेन्टको क्वेसनहरू सँगसँगै हाम्रो लाइभमा जोडिनु भएको, लाइभमा हाम्रो 105 जना जोडिनु भएको रहेछ जुममा। हामीले जुम मिटिङ पनि सेयर गरेका थियौँ, जुम मिटिङमा जोडिनु भएको छ साथीहरू, धेरैजना जोडिनु भएको छ। यतापट्टि लाइभमा पनि, फेसबुक लाइभमा पनि हुनुहुन्छ। जुममा जोडिँदा पनि तपाईँहरूले ह्यान्ड रेज गरेर च्याट गरेर मजाले क्वेसनहरू सोध्न पाउनुहुन्छ है, त्यसमा टेन्सन लिनु परेन। तपाईँहरूले क्वेसनको लागि एकदम मजाले भइ नै हाल्छ। तपाईँहरू लाइभमा जोडेर तपाईँहरूको त्यो लिङ्कमा हामीले जुन फेसबुकमा तपाईँहरूलाई राखिदिएका छौँ लिङ्क, जुमको लागि तपाईँहरूले के गर्ने कसो गर्ने भनेर तनावै लिनु परेन है। हामीले डिआइटी सोलुसनको तपाईँहरू पेजमा जानुभयो भनेदेखि हामीले त्यहाँनिर यो लाइभ कक्षामा तपाईँहरू फेसबुकबाट पनि जोडिन पाउनुभयो। सँगसँगै हामीले यसमा लाइभमा चाहिँ लिङ्कहरू पनि कुनबाट जोडिने, जुमको लिङ्कहरू यहीँ दिएका छौँ, यो लिङ्कको प्रयोग गरेर जोडिन सक्नुहुन्छ है। अब अहिले हाम्रो लाइभमा पनि साथीहरू हुनुहुन्छ, मजाको पार्टिसिपेट हुनुभएको छ, सेयरहरू पनि भइरहेछ, कमेन्टहरू पनि है। तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयर, तपाईँहरूको लाइक जति माया हुन्छ त्यति मलाई लाइभमा आउन मजा पनि आउँछ। अब सकेसम्म हामी रेगुलरली चाहिँ भयो भनेदेखि चाहिँ यो एमसिक्यू क्वेसनहरू डिस्कसनको लागि पनि लाइभमा आउँछौँ होला भविष्यमा। त्यही अनुसारले एनओसीको क्वेसनदेखि लिएर सबै चिज पाउनुहुन्छ तपाईँहरूले, त्यो केही टेन्सन लिनु परेन, सबै क्वेसनहरू भइ नै हाल्छ। लाइभमा पनि आउँछौँ हामी, प्र्याक्टिस पनि गराउँछौँ तपाईँहरूलाई बिस्तारी बिस्तारी। हाम्रो पेजलाई लाइक गर्ने, फलो गर्ने कार्यक्रम गर्दै गर्नुहोस्। युट्युब च्यानललाई, टिकटकलाई पनि फलो गर्ने, सब्सक्राइब गर्ने गर्दै गर्नुहोला। अब म जान्छु, यो त भयो हाम्रो फिफ्थ लेभलको सब्जेक्टिभ र अब्जेक्टिभको कुराकानी। अब तपाईँहरूको प्र्याक्टिकलमा मित्रहरू धेरैजना यहाँनिर गएर चुक्नुहुन्छ, मैले बारम्बार भनिराखेको हुन्छु। नेपाली टाइपिङ हेर्नुहोस् 10 मार्क्सको छ, मैले तपाईँहरूलाई अब भनिराख्नु पनि पर्दैन। जेरोदेखि हिरो डिआइटी सोलुसन युट्युबमा गएर सर्च हानिदिनुहोस्, झ्याप्प टाइपिङ कसरी बढाउने भन्ने अचुक अस्त्र भनिदिनुहोस्, त्यसलाई फलो गरिदिनुहोस्, टाइप 100% बढ्छ बढ्छ, त्यसमा लाग्नु होला। नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ कसरी गर्ने भनेर यसमा हामीले हेऱ्यौँ भने 50 मार्कमा हेर्नुहोस्, 20 मार्क भनेको टाइपिङै छ, वर्डको 10 मार्क, एक्सेलको 10 मार्क्स, अरू सानो सानो छन्, तर यो सानो सानो भए पनि हामी सबै कुराकानी हेरि नै हाल्छौँ। यो कक्षामा हामी प्र्याक्टिकलको कुराकानी, सब्जेक्टिभको कुराकानी, अब्जेक्टिभको कुराकानी, एक्जामको कुराकानी सबै चिज बिचमा लागि नै हाल्छौँ है। अब यो नेपाली टाइपिङमा कसरी जाने, के गर्ने, अहिले हामी अन्तिममा आउँछौँ। अभिषेकजी तपाईँले ह्यान्ड रेज गर्नुभएको छ, अन्तिममा हाम्रो क्वेसन एन्सर सेसन हुन्छ, त्यसमा हामी सबै कुराकानीतिर गइ नै हाल्छौँ है। तपाईँहरू लाइभमा उनी साथीहरूले पनि कमेन्ट लेख्न सक्नुहुन्छ, त्यही भएर कमेन्टमा पनि लेख्नु होला। अहिले अन्तिममा तपाईँहरूको कमेन्ट अनुसारको एन्सर पनि आउँछ र सबै कुराकानी हामी गरि नै हाल्छौँ है। ल अब अलिकति यहाँनिर एकजना मित्रले कमेन्टमा के सोध्नु भएको छ, नेपाली टाइपिङमा चाहिँ के गर्ने भनेर भन्नु। तपाईँहरूले एउटा कुराकानी के बुझ्नुहोस् भन्दाखेरि म तपाईँहरूलाई चाहिँ मेन विशेष गरेर रोमनाइज युनिकोडमा टाइप गर्न लगाउन चाहन्छु, सबैजनालाई सकेसम्म त्यतातिर जानुहोस् भन्न चाहन्छु। तर अब तपाईँहरूले देवनागरिक देखेपछि प्रीति, ट्रेडिसनल, रोमनाइज तिनटैबाट गर्न पाउनुहुन्छ, नपाउने भन्ने हुँदैन। तर कहिले काहीँ प्रदेशको कुरामा डाइरेक्ट तपाईँहरूलाई युनिकोडै भनिदिएको हुन्छ, रोमनाइज भनिदिन सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले त्यतातिर लाग्नुभयो भने बेस्ट मानिन्छ, त्यो अनुसारले जानुहोला। यो त भयो हाम्रो फिफ्थ लेभलको कुराकानीमा। फोर्थ लेभलमा अहिले निक्लेको तात्तातैवाला अर्को भ्याकेन्सी पनि छ है मित्रहरू, सबैले भर्न पाउने, IT non IT सबैले।
प्राय जस्तो हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरूले प्रशासनपट्टिबाट भन्दा पनि यतापट्टिबाट नाम निकाल्न सजिलो हुन्छ मित्रहरू, कम्पिटिसन कम हुन्छ उतापट्टि भन्दा। त्यही भएर यो भनेको गभर्मेन्टमा छिर्नको लागि सजिलो बाटो हो, यसलाई चुज गर्नु भने सहज हुन्छ। कम्प्युटरको आइटीको रमाइलो लाग्ने मित्रहरूले चाहिँ यसमा अलिकति लाग्दिनु भयो भने पुग्छ नै। त्यही भएर अनि यहाँ धेरैले भन्नुहुन्छ ए सर हाम्रो त अब भ्याकेन्सी नै आउँदैन, आइटीको के हो रे भनेर पोस्ट गरिदिएका छन्, कमेन्ट गरिदिएका छन् भनेर। म यो कुरा तपाईँहरूलाई भनिसकेँ, 3-4 वर्षदेखि नै त्यो भइराखेको छ, त्यो पारित भइसकेको छैन मित्रहरू। त्यही भएर त्यो भनेको तपाईँहरूलाई अल्झाइदिने ठाउँ हो, त्यसमा अल्झेर नबस्नुहोस्। त्यो भ्याकेन्सी नआउने भएको यो अहिले आउँदैन थियो, त्यही भएर भ्याकेन्सी आउँछ, आइरहेको छ, तपाईँहरू गर्दै जानुहोस्, पढ्दै जानुहोस्, सफल हुँदै जानुहोस्। अब म फोर्थ लेभलमा छिरेँ। यहाँनिर फोर्थ लेभलमा पनि लगभग लगभग सबै कुरा फिफ्थको जस्तै सिमिलर छ, तर एक दुईवटा कुराहरू चाहिँ अलिकति थोरै हाम्रो चेन्ज छ भनेर बुझ्नुहोस् है। अब जस्तै यहाँनिर जानुभयो भने किशोरजी अहिले म आउँछु ल, ए कमेन्टतिर अहिले आउँछु, एकैछिन सुन्दै गर्नुहोस्। अहिले म कमेन्ट तपाईँहरूको कमेन्टहरूमा पनि म एन्सर दिइ नै हाल्छु। तपाईँहरूको मन आज एकदम पुरै क्लियर बनाएर म लाइभबाट बिदा हुन्छु, त्यही भएर तपाईँहरूको एकैछिन म मेरो गफ सिद्ध्याउँछु अनि त्यसपछि तपाईँहरूको कुराकानीतिर म आइ नै हाल्छु है। टेन्सन नलिनुहोस्, आज तपाईँहरू क्लियर भएर बल्ल यो लाइभ लिभ गर्ने हो। मजाले हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ तपाईँहरूले यसमा जानुभयो भनेदेखि के देख्न सक्नुहुन्छ भन्दा यसमा पनि अब्जेक्टिभ छ, सब्जेक्टिभ छ, त्यो कुरामा निश्चिन्त हुनुहोस्। फोर्थ लेभलको ओइल निगममा पनि सब्जेक्टिभ अब्जेक्टिभ, फिफ्थ लेभलको ओइल निगममा पनि सब्जेक्टिभ अब्जेक्टिभ है, यो कुरामा सेट हुनुहोस्। अब्जेक्टिभ मात्र होइन, सब्जेक्टिभ पनि छ। यही नै हो तपाईँहरूको फाइदा। फेरि धेरैजना सब्जेक्टिभ छ भनेर भाग्नुहुन्छ, तर फाइदा त्यहीँ हुन्छ पढ्नेको लागि। अब यहाँनिर यसमा पनि प्र्याक्टिकल हुन्छ। यो दुईटा सकाइसके पछाडि बल्ल तपाईँहरू यो प्र्याक्टिकलमा जोइन गर्न मिल्छ। यसको पनि सिलेबसमा सरर जान्छु, मैले यसको सिलेबसको भिडियोहरू बिस्तारै रूपमा युट्युबमा हालिसकेको छु, डिआइटी सोलुसनको युट्युब च्यानलमा। त्यो सब्सक्राइब गर्नु भएको छ भने त्यो सब्सक्राइब पनि गर्नुहोस्। म अहिले यसमा चाहिँ अलिकति फास्ट ट्र्याकमा जाँदैछु, त्यसमा डिटेल्समा अझ त्यहाँ पनि हेर्नुहोला। अब यसमा पनि सामान्य ज्ञान छ, यसमा चेन्जेस भनेको 1.9 को पोइन्ट, अर्को 2 नम्बरको साधारण गणित र संस्थागत, यो फिफ्थमा पनि छ, यो फोर्थमा पनि छ। र तपाईहरूले फिफ्थ क्लास लिनेहरूलाई फोर्थ क्लास फ्री हो, यसको चार्ज लाग्दैन। फिफ्थको पढ्नेले फोर्थको स्वतः पाइहाल्नुहुन्छ। र हाम्रो यो कक्षा भनेको बिहान 6:15 पनि हुन्छ, बेलुकाको 7:30 पनि हुन्छ, दुईटै टाइममा हुन्छ। तपाईहरूले एउटै पेमेन्टमा म बिहान पनि बस्छु बेलुका पनि बस्छु भन्न पाउनुहुन्छ, होइन म त बिहान बिजी छु बेलुका बस्छु पनि भन्न पाउनुहुन्छ, होइन म त बेलुका बिजी बिहान बस्छु भन्न पनि पाउनु, जे गर्न पनि पाउनुभयो। त्यही अनुसारले चाहिँ मिलाएर जोइन गर्नु होला। जोइन गर्दाखेरि अब यसमा जानुभयो भनेदेखि फन्डामेन्टल छ, इन्टरनेट एन्ड it's services भन्ने टपिक छ, सेक्युरिटीको कुरा, वर्डको कुरा, एक्सेलको कुरा, एमएस एक्सेस डाटाबेसको कुरा, पावर पोइन्टको कुरा छ। अब यसमा तपाईहरूले हेर्दाखेरि यसमा पनि अलिकति थोरै मिलाइदिएको छु मैले, कसरी जाने के के गर्ने भनेर तपाईँले यो पनि स्क्रिनसट लिनुहोस्। अनि सँगसँगै क्लासमा त जोडिने भनेर मैले भने, तर कहाँनिर सम्पर्क गर्ने भन्दा यो दिएको नम्बरमा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अथवा भाइबर वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरको भाइबर वाट्सएप दुइटै छ, यसलाई पनि स्क्रिनसट हानिदिइहाल्नुहोस् मित्रहरू। यो तपाईहरूलाई चट्ट हेर्दाखेरि यसो परो के भएछ सिलेबसमा भनेर यो लामो पाना स्क्रल गरेर बस्नु परेन, ट्याक्क आउने, फोटो ट्याक्क हेर्ने, ठ्याक्कै एन्सर पाइहाल्नुहुन्छ। अब यसमा यहाँनिर जानुभयो भने तपाईहरूले के बुझ्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि जस्तै यसको कुराकानीमा ध्यान दिउँ है मित्रहरू, जस्तै यसको कुराकानीमा तपाईहरूले सामान्य ज्ञान, साधारण गणित र संस्थागत ज्ञान, यसमा 25वटा क्वेसन, फन्डामेन्टलदेखि लिएर प्रेजेन्टेसनबाट 25वटा क्वेसन। यसमा हाम्रो सर्ट क्वेसन मात्रै सोधिने छ है साथीहरू, फोर्थ लेभलकोमा सम्झनुहोस्, सर्ट क्वेसन 10वटा सोधिने छ भनेर थाहा पाउनुहोस्। यसको सिलेबसको मेन भनेकै यही हो। यति कुरालाई स्क्रिनसट हानिदिनु भयो भने सकिहाल्यो है। अब आयो एनआरबी, धेरैजना मित्रहरूको एनआरबी र यो ओइल निगम है, यो भनेको हाम्रो सङ्घको भन्दा पनि खतरा रूपमा मानिन्छ यो भ्याकेन्सी। किन, why, reason के त भन्दा पैसो, लास्टमा कुरा आउँछ पैसोको, सुविधाको, त्यो चिज तपाईहरूले यसमा धेरै पाउनुहुन्छ। यतापट्टि आयल निगमको कुराकानीमा र अर्को एनआरबीको कुराकानीमा सेवा सुविधा ज्यादा हुन्छ। लास्टमा आउने कुराकानी त्यही हो, पैसो हो। त्यही भएर त्यो फिचर्सहरू, त्यो चिज सुविधाहरू धेरै चाहिँ फेसिलिटिज हामीले एनआरबीको र एनओसीकोमा छ। र एनओसीको तपाईँहरूले एनआरबीकोमा गाह्रो थियो, धेरैले भर्न पाउनु भएन एनआरबीमा, तर एनओसी भनेको तपाईँलाई दिएको एउटा अपर्च्युनिटी हो मित्रहरू। यो चाहिँ छुटाउनु भयो भने कुरो बिग्रियो। एनआरबीकोमा धेरैजनाले रहर लागेर पनि भर्न पाउनु भएन, अलिकति त्यहाँनिर एजुकेसनको क्राइटेरिया टाइट गरिदिएको थियो, त्यही भएर मिलेन। तर एनओसीमा एकदमै यो वाला भनेको तपाईँहरूले छुटाउनु भनेको पछि ठुलो तपाईँहरूलाई चाहिँ घात पर्छ मित्रहरू। मैले छुटाउन नहुने छुटाएँ भनेर। अनि धेरैजना के हुन्छ, एकजना मागेको छ, तिनजना मागेको छ, मेरो नाम निक्लिन्छ, त्यस्तो भन्ने हो भने त कसैको नाम निक्लिँदैन लास्टमा, खाने त एउटाले त हो नि। त्यही भएर म पढ्छु लाग्छु भन्नुभयो भने मजाले चान्स हुन्छ, फर्म भर्नु होला। एनआरबीको सके पनि एनओसीको अझै डेट छ मित्रहरू, यसको फर्म भर्नुहोस्, मजाले दिनुहोस्। राष्ट्र बैङ्कको अहिले हामीले राष्ट्र बैङ्कको सिलेबसको कुराकानी गर्नुपर्दा तपाईँहरूले अहिले मैले अघि नै भने एनआरबीको, एनओसीको, अनि त्यस्तै गरी गएर खाने पानीको, सिटिबिटीको र नयाँ भ्याकेन्सी पनि छ, कुरा गर्दैछु। यो पनि तात्तातै खोलेको भ्याकेन्सी, धेरैलाई थाहा छैन, यसको बारेमा पनि भन्छु अहिले म। राष्ट्र बैङ्कमा चाहिँ अलिकति सिलेबस अरूको कम्प्यारिजनमा अलि हाई लेभलको छ है साथीहरू। यहाँ चाहिँ यो चिजमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने 2 दिन जानुपर्छ एक्जाम दिन। हेर्नुहोस्, अफिसरको जस्तै गरी चौथो लेभलमा, यो कतिौँ लेभलमा, फोर्थमा हेर्नुहोस् है, यसमा पनि 2 दिन एक्जाम हुन्छ। एक दिन एक्जाम दिनुहुन्छ, फेरि अर्को दिन कहिलेकाहीँ ग्याप राखेर बोलाउनुहुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ 1-2 दिन ग्यापमा पनि आउन सक्छ, कहिलेकाहीँ त्यसैको भोलिपल्ट। तपाईँहरूको यसको क्वेसन, यसको एन्सर पनि हामीले फेसबुक पेजमा हालिदिइसकेका छौँ, प्रिभियस इयरको क्वेसन एन्सर। मैले फेरि पनि भने तपाईँहरूलाई, तपाईँहरूले कुन इक्जाम दिनेसँग मतलब तपाईँको कम्प्युटर अपरेटर हो तपाईँ, त्यो एनओसी हुन पनि सक्छ, एनआरबिसी जहाँको भयो भने क्वेसन आयो भने, सोलुसन आयो भने त्यसलाई टिपोट गरिहाल्नुहोस्। त्यही भएर तपाईँहरूलाई क्वेसनहरूको लागि, सोलुसनको लागि मैले अघि नै भने, रिल्सहरूको लागि, यस्तो अपडेटको लागि हाम्रो फेसबुकलाई फलो पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस् र युट्युबमा पनि हालेको हुन्छौँ, टिकटकमा, त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। आफूहरू जुन जुनमा एक्टिभ हुनुहुन्छ त्यसमा सबै चिज तपाईँहरूले पाइहाल्नुहुन्छ। त्यतातिर डिआइटीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला मित्रहरू। अब यहाँनिर हेरौँ, एनआरबीमा जानुभयो भने फर्स्ट पेपर र सेकेन्ड पेपर छ। फर्स्ट पेपरमा के के टपिक छ, सेकेन्ड पेपरमा के के टपिक छ, दुइटैमा 25-25 वटा एमसिक्यू सोधिने रहेछ, 9वटा सर्ट क्वेसन, 3टा लङ क्वेसन। यो चाहिँ दुईटा दुईटा दिनमा, एकै दिनमा होइन है, यो दिनुहुन्छ, यसको भोलिपल्ट यो दिनुहुन्छ भनेर सम्झनु होला। अब कुरो आउँछ, यहाँ ध्यान दिनुहोस्, एनओसीमा, सङ्घमा, प्रदेशमा, तीन ठाउँमा तपाईँहरूले इक्जाम दिँदाखेरि इङ्ग्लिसमा पनि पाउनुहुन्छ, नेपालीमा पनि पाउनुहुन्छ। म त दुइटैमा लेख्छु, म त दुइटैको फ्यान हो भन्नुहुन्छ भने दुइटैमा लेख्न पनि पाउनुभयो। तर एनआरबीमा विशुद्ध अङ्ग्रेजी, इङ्ग्लिसमा मात्र सब्जेक्टिभको एन्सर लेख्न पाउनुहुन्छ, त्यो माइन्डमा सेट गर्नुहोला। यसमा नेपालीमा लेख्न पाइँदैन, यसमा कम्पलसरी इङ्ग्लिसमै जानुपर्छ तपाईँहरू। अब यहाँनिर जानुभयो भने फन्डामेन्टलको कुराकानी आउँछ, हार्डवेयर मेन्टेनेन्सको कुराकानी आउँछ, इलेक्ट्रोनिक्स पनि छ है यहाँनिर, बेसिक इलेक्ट्रोनिक्सको कुरो पनि आउँछ एनआरबीमा, आर्किटेक्चरको कुराकानी पनि आउँछ एनआरबीमा। नयाँ चिज हेर्नुहोस् है, अपरेटिङ सिस्टमको कुराकानी एनआरबीको फोर्थको स्यालेरी नै 70 इभब छ मित्रहरू। हेर्नुहोस्, चिजबिज हेर्नुहोस्, अफिसरको भन्दा पनि ज्यादा छ। त्यही भएर यसमा मरिहत्ते गर्नुको कारण त्यो पनि हो क्या। त्यही भएर यसलाई अलिकति टाइम दिएर त्यही अनुसारले बबाल तरिकाले लाग्नु पनि होला है। त्यही भएर सुविधा राम्रो छ, पढ्नलाई अलिकति दुःख गर्नु पर्यो, सङ्ख्या पनि राम्रो मागेको हो, त्यही भएर त्यही अनुसारले जानु पर्यो। कम्प्युटर नेटवर्कको कुराकानी, मल्टिमिडिया टेक्नोलोजीको कुराकानी, कुन कुनबाट कति कति मार्क्स छ भनेर यहाँ देख्न सक्नुहुन्छ। अझै यहाँ सेक्सन एमा के छ, सेक्सन बीमा के छ, के हो भन्नुहुन्छ भने यहाँनिर यो छ भनेर बुझ्नुहोस्। स्क्रिनसट हान्ने चिज यो तपाईँहरूले हानिदिनुहोस्। एनआरबीमा जो जो हुनुहुन्छ भर्नु भएको छ यसलाई हेरिदिनुहोस्। तपाईँहरूलाई ढुक्क कहाँबाट पढ्ने, यसो हेर्नु त 17वटा क्वेसन, 20वटा क्वेसन, 22वटा क्वेसन, 15वटा क्वेसन है। अब यहाँनिर जाँदाखेरि यसो सरर आउँदाखेरि ए 60 मार्क्स भनेपछि पेपर 2 को वर्ड, एक्सल, पावर पोइन्ट, डाटाबेस रहेछ है। डन। यहाँनिरको 60 मार्क्सको सोधिँदो रहेछ। यसरी हेर्ने पढ्ने बेलामा कहाँबाट के चिजलाई पढ्ने, कहाँनिर क्र्याक गरिहाल्ने। त्यसपछि गएर यतापट्टि गएर यसमा 58 marks, architecture, operating system, network र मल्टिमिडिया बाट यसरी हेर्न सक्नुहुन्छ। यसलाई ट्याक्क पार्नुहोस्। क्लासको लागि एनआरबीको, ओइल निगमको मैले भनिसकेँ, तपाईँहरू जेको लागि भए पनि यो क्लासमा जोइन गर्न सक्नुहुन्छ। मैले नम्बर दिइसकेको छु, स्क्रिनमा पनि सेयर गरिसकेको छु। यो नम्बरमा तपाईँहरूले भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ र क्लासमा जोडिन सक्नुहुन्छ। यो भयो हाम्रो एनआरबीको लागि के के हुन्छ, कस्तो हुन्छ भन्ने कुराकानीमा। अब यसको कन्टेन्टहरू छ, मैले यसको फुल डिटेल्समा स्लो मोसनमा पनि पारिसकेँ। आज मैले तपाईँलाई समग्रमा लेटेस्ट भ्याकेन्सी के के छ, कुनको सिलेबस के छ भनेर कम्प्यारिजन गरेर तपाईँलाई सहज बनाउन खोज्दैछु। यसको प्रत्येकको एक एकवटाको सिङ्गल सिङ्गल भिडियोहरू मैले युट्युबमा हालिदिइसकेको छु। डिआइटी सोलुसन भन्ने युट्युब च्यानलमा जान सक्नुहुन्छ, त्यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सबै डिटेल्समा भनिदिएको छु मैले तपाईँहरूलाई। सेक्सन बीमा पनि के के छ अघि नै मैले तपाईँहरूलाई स्क्रिनसट गराउन लागिसकेँ। प्र्याक्टिकलमा यसमा पनि नेपाली टाइपिङ छ, इङ्ग्लिस टाइपिङ। टाइपिङ भनेको सबै ठाउँमा हिरो हेर्नुहोस् है। त्यही भएर जिरोदेखि हिरोसम्मवाला युट्युबको भिडियो हेर्न नछुटाउनुहोस्। त्यसमा टाइपिङको एकदम कोर लेभलबाट माथिसम्म कसरी जाने भन्ने छ, त्यो चिज पनि हेर्नुहोला। अब यो त भयो एनआरबीको कुराकानीमा। म आउँछु मित्रहरू, तपाईँहरूको कमेन्टमा, तपाईँहरूको क्वेसन्समा म आउँछु, टेन्सन लिनु परेन। एकैछिन म सिद्ध्याएर तपाईँहरूलाई क्लियर बनाइहाल्छु, आइ नै हाल्छु। अब यहाँनिर हेर्नुहोस्, अहिले आएको लेटेस्टवाला भ्याकेन्सी। यसमा पनि तपाईँहरू IT भए पनि नन IT भए पनि भर्न पाउनुहुन्छ है। यो पनि यो लेटेस्ट भ्याकेन्सी, यसको लागि चाहिँ अलिकति अनलाइनको सुविधा छैन है साथीहरू। यो चाहिँ तपाईँहरूले काठमाडौँको कमलादीमा गएर नेपाल प्रज्ञा प्रतिष्ठानमा गएर फर्म बुझाउनु पर्ने हुन्छ। यो नयाँ लेटेस्ट भ्याकेन्सी 2081 6/4 आएको छ। यो भ्याकेन्सी भर्नु होला। यसको लागि चाहिँ तपाईँहरू फिजिकली नै जानुपर्छ। यसको फर्म डाउनलोड गर्नको लागि कुन साइटबाट गर्ने अहिले म भनिदिन्छु तपाईँहरूलाई। यसमा दुईजना मागेको छ, खुल्ला एकजना, महिला एकजना। यसको दस्तुर भनेको 600 छ, समावेशीको लागि 300 छ है। अब यसमा जाँदाखेरि तपाईँहरूले नर्मल्ली के बुझ्नु पर्यो, यसको पनि अप्लाई गर्ने टाइम भनेको चाहिँ 21 दिनभित्रमा चाहिँ अप्लाई गर्नुपर्ने छ। र यसमा पनि तपाईँहरूले 11 12मा जेसुकै पढे पनि भयो है मित्रहरू। तपाईँहरूले कम्प्युटरै लिएको हुनुपर्छ भन्ने छैन, त्यो सो सरह भए पनि भयो। अनि तपाईँहरूले यहाँनिर चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि कम्प्युटर सिकेको डकुमेन्ट पनि चाहिन्छ। अघि नै मैले भनिसकेँ के गर्ने भनेर। अनि यहाँनिर धेरैजनाले कुरो बिगार्नुहुन्छ, यहाँ ध्यान दिनुहोस् है, यो चिज पढ्नै छुटाउनुहुन्छ। के भनेको छ, तपाईँको सर्टिफिकेट जुन छ 2080 असाढ मसान्तभित्र आइसकेको हुनु पर्यो नि। पैसा यत्तिकै गएर प्ल्याट्ट तिरिहाल्नु होला, फिर्ता हुँदैन नि फेरि। त्यही भएर यो ध्यान दिएर हेरेर अनि बल्ल यो फर्म भर्नुहोस् है। अब असार 80 भित्र तपाईँको सर्टिफिकेट आइसकेको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसको ब्याङ्क खाता नम्बर यो दिइएको छ। अझ म त तपाईँलाई के भन्छु भन्दाखेरि पैसा तिर्नुभन्दा पहिला तपाईँको डकुमेन्ट लगेर प्रज्ञा प्रतिष्ठानमा देखाउने, देखाएपछि ठिक छ भर्नुहोस् भनेपछि यहाँ गएर पैसा तिर्ने अनि फर्म भर्ने है। सिलेबसको लागि के गर्ने भन्दा सिलेबसको म तपाईँहरूलाई भिडियो बनाइदिन्छु। अहिले हामी यसको सिलेबसमा जाँदैनौँ, अप टु डेट हुँदैछ। उहाँहरूबाट यो सिलेबस अहिले राखिसक्नु भएको छैन, अपडेट हुँदैछ। मैले यसो जानकारी लिएको थिएँ, आउँछ भन्नुभएको छ। त्यो आइसके पछाडि म तपाईँहरूलाई यसको सिलेबसको जानकारी गराइहाल्छु। सिलेबसको टेन्सन नलिनुहोस्, जस्तो भए पनि हाम्रो क्लास गर्छौँ हामी, यसमा गइ नै हाल्छौँ, टेन्सन लिनुपर्ने कुराकानी केही छैन। यसमा पनि 18 वर्ष पुगेको हुनु पर्यो, 35 वर्ष ननागेको हुनु पर्यो। यसको यो फर्म डाउनलोड गर्न चाहिँ यो nepalacademy.gov government gov.np है मित्रहरू, यो साइटमा गएर तपाईहरुले यसको फर्म डाउनलोड गर्न सक्नुहुन्छ र यसको फर्म डाउनलोड गरेर तपाईहरुले फिजिकल्ली भरेर त्यो ठाउँमा चाहिँ पुर्याउन सक्नुहुन्छ। मैले तपाईहरुलाई भनिराखेको छु सेयर एन्ड विन। तपाईहरुले यो अहिलेको लाइभ जसले धेरै पेजमा, एउटै पेजमा मल्टिपल टाइम सेयर गरेकोलाई गणना गरिने छैन, धेरै टाइम्स गर्नेलाई हामीले 50% स्कलरसिप दिँदैछौँ ज्ञानोसीको क्लासमा। यदि तपाईँ त्यसमा पार्टिसिपेट हुनुभएको छैन भने भइहाल्नुहोस्, समय अझै पनि छ। यो भोलि बिहानको समयसम्म अलाउ हुनेछ, 10 बजेभित्र चाहिँ सेयर भइसकेको हुनु पर्यो भोलि बिहानको। उहाँहरूले चाहिँ त्यो स्कलरसिप हाम्रो यहाँको एडमिन सरहरू म्यामहरूले चाहिँ हेरेर घोषणा गरिदिइहाल्नुहुन्छ। अब कुराकानी यति हो यसमा जान्नुपर्ने। अब तपाईँहरूको प्रश्न मेरो जवाफ है। अब हामी त्यतातिर लाग्छौँ। तपाईँहरूको के छ, को कोलाई के कुरामा डाउट छ, के सोध्न मन छ, तपाईँहरू जुममा आएर ह्यान्ड रेज गरेर लाइभमा बोलेर पनि सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ तपाईँहरूको क्वेरिजहरू चाहिँ। अब म यतातिर क्वेरिजतिर जान्छु। कृति शाहजीले भन्नुभएको छ, सर 2080 सम्ममा 12 को सर्टिफिकेट आइहाल्नु पर्ने हो कि कसो भन्नुभएको छ। हो, 2080 सम्ममा तपाईँहरूको इस्यु गरिएको डेट चाहिँ त्यो भित्रमा हुनु पर्यो, प्रज्ञा प्रतिष्ठानको लागि त्यो भित्र चाहिँ भएको हुनु पर्यो भनेर बुझ्नु पर्यो। ल, अरू मित्रहरूको के के छ कमेन्ट गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। पहिला कमेन्टतिर जान्छु म, पछि ह्यान्ड रेजमा पनि आउँछु। मैले शिवकुमार जीलाई भनिहालेँ अघि नै, सिलेबसको म तपाईँहरूलाई अहिले उहाँहरूले अप टु डेट गर्नु भएको छैन, त्यहाँ अपडेट भइसकेपछि म तपाईँहरूलाई भिडियो मैले भनिसकेँ हाम्रो पेजमा पनि आउँछ, युट्युब च्यानलमा पनि आउँछ, त्यहाँबाट त्यो चिज चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अब म कमेन्टतिर जान्छु, तपाईँहरूको कमेन्ट को कसको कमेन्टहरू के के छ भन्दै जाँदैछु म। फी स्ट्रक्चरको बारेमा बुझाइदिनुहोस् भन्नुभएको छ। फी स्ट्रक्चरको कुराकानीको लागि मैले अघि दिएको भाइबर वाट्सएपमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। कति हो फी स्ट्रक्चर के छ भन्ने कुराकानीमा त्यहाँनिर तपाईँहरूले सोध्न सक्नुहुन्छ। एडमिट कार्ड जेनेरेट भएको छैन, मैले अप्लाई चाहिँ गरिसकेँ भन्नुभएको छ। टेन्सन लिनु परेन, एडमिट कार्ड तपाईँहरूको जेनेरेट हुन्छ। अप्लाई गरेर मैले तपाईँहरूको लागि एउटा how to apply भन्ने युट्युबमा भिडियो हालिदिएको छु, त्यसमा चाहिँ कस्तो सिम्बोल आउँछ तपाईँहरूको त्यहाँ सक्सेसफुली भनेर देखाउँछ। त्यो सक्सेसफुली भएको साथीहरूले टेन्सन लिनु परेन। अनि तपाईँहरूको त्यो फर्म भर्ने बेलामा केही समस्या आयो भने तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ समस्याको लागि है। तपाईँहरूलाई हामी सहजीकरणको भूमिका खेलिदिनै हाल्छौँ। कम्प्युटर लिनु भएकोहरूले परेन है, कम्प्युटर लिनु भएकोहरूले चाहिँ तपाईँहरूले अपलोड गर्नु परेन ट्रेनिङको सर्टिफिकेट। अब बुकको कुराकानी गर्दा हाम्रो डिआइटी ज्ञान भन्ने बुक छ, तपाईँहरूले त्यही बुक लिन सक्नुहुन्छ। डिआइटी ज्ञानमा जानुभयो भनेदेखि तपाईँहरूले सबैको लागि हुने खालको छ र अहिलेसम्मको इतिहासमा जति पनि प्रश्न सोधिएको छ डिआइटी ज्ञानबाट 100% परेको छ मित्रहरू है। जति पनि प्रश्न आएका छन् अहिलेसम्म 100% परेको छन्, त्यही भएर ढुक्क भएर त्यो बुक हेर्नु होला, त्यो बुकलाई पानी पारिदिनु होला। डिआइटी ज्ञान चाहिँ हामीले हाम्रो कक्षामा जोडिनु भएको मित्रहरूलाई मात्रै उपलब्ध गराउँछौँ, बाहिर तपाईँहरूले यो बुक लिन पाउनुहुन्न। डिआइटीमा आएर हामीसँग जो जो हुनुहुन्छ उहाँहरूले पाउन सक्नुहुन्छ। बिसिए पढ्नु भएकोहरूलाई चाहिँ अहिलेको एनआरबीमा चाहिँ अप्लाई गर्न दिइएको थिएन, भविष्यमा हुनसक्छ, तर यो चोटिकोमा चाहिँ अप्लाई गर्न दिएको थिएन है एनआरबीको लागि। ल अब म फेसबुकको लाइभमा जोडिनु भएको साथीहरूको कमेन्टतिर लागेँ। अघि म यता जुमको कमेन्टतिर थिएँ, अब म यताको कमेन्टतिर आउँछु। यताको कमेन्टमा को को मित्रहरूको के के छ त म हेर्दै जाँदैछु। इस्ट वेस्ट सुदीप सर, ल ठिक छ, धन्यवाद, एकदम धन्यवाद। तपाईँहरूको माया ममता यो सधैँ हुनुपर्छ।
तपाईँहरूले जति धेरै माया गर्नुहुन्छ त्यति मलाई जोस जुनुन पनि चल्छ। प्रदेशको पनि IT अफिसरको खुल्छ है। अघि तपाईँहरूले अब हामीले अहिले पोस्ट गरेका छैनौँ है। IT अफिसरको प्रदेशको अस्ति कर्णाली प्रदेशमा पनि हाम्रो स्टुडेन्टहरूले नाम निकाल्नु भएको छ है। त्यो पोस्टहरू पनि अब अहिले चाहिँ अरू अरू पोस्टहरूले गर्दा त्यो पोस्ट हालेका छैनौँ हामीले। कर्णाली प्रदेशको क्वेसन हामीले हाम्रो अफिसरको क्लासमा हालिदिइसकेका छौँ। नाम निकाल्नु भएको साथीहरूको हामी इन्टरभ्यूदेखि लिएर पोस्टहरू पनि गर्छौँ। एकदम भ्याकेन्सी आउँछ है साथीहरू, लाग्नुहोस्, मजाले निकाल्छ है। IT officer आउँछ प्रदेशको पनि। एनओसीको सिलेबसको कुराकानी हामीले गरिए हेऱ्यौँ। भ्याकेन्सी अझै आउँछ, टेन्सन लिनु पर्दैन तपाईँहरूले है, एकदम आउँछ। अब कति सङ्ख्यामा खोल्छ भन्ने कुराकानी चाहिँ स्योर हुँदैन। यो चिजहरू चाहिँ खोल्दै गएपछि हामी भिडियो बनाउँदै जान्छौँ, सेयर गर्दै जान्छौँ, त्यसमा तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। ल, अरू मित्रहरूले यहाँनिरबाट गएर प्रतिष्ठानको भ्याकेन्सीको डेट अघि मैले कुराकानी गरिसकेँ त्यसको बारेमा कहिले हो के हो भनेर। अनि त्यस पछाडि गएर ठिक छ, +2 2078मै क्लियर गरेको छु तर सर्टिफिकेट भर्खरकै। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ के बुझ्नु पर्यो, तपाईँहरूको जहिले क्लियर गरे पनि सर्टिफिकेट इस्यु भएको डेट भनेको 2080 भनेर, त्यही भएर त्यो डेटभित्र हुनु पर्यो। तपाईँहरूले कहिले क्लियर गर्नु भएको भन्दा पनि तपाईँहरूलाई इस्यु कहिले गराएर कहिले चाहिँ कम्प्लिट भएको कम्प्लिसन डेट हुन्छ त्यहाँ, त्यो डेटको आधारमा चाहिँ जानु पर्यो भनेर बुझ्नु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी thank you for your information भन्नुभएको छ, धन्यवाद पुष्पाजीलाई। त्यस्तै गरी गएर Sujit Narayan Jhaji, join our DIT solution one of the best, thank you, एकदम धन्यवाद छ सुजितजीलाई। एनओसीको एक्जाम कहाँ हुन्छ? काठमाडौँमै हुन्छ। एनओसीको एक्जाम काठमाडौँमै हुन्छ। एसएलसीले मिल्छ कि? मजाले मिल्छ, मजाले। बुद्धरामजी भरिहाल्नुहोस्, फोर्थ लेभलमा भर्न पाउनुहुन्छ एनओसीवालामै है, एकदम पाउनुहुन्छ। अनलाइन भएको स्टुडेन्टलाई बुक एकदम पाउनुहुन्छ कृष्णजी, अनलाइन भएकोले पनि पाउनुहुन्छ, फिजिकल भएकोले पनि पाउनुहुन्छ, बुकको लागि समस्या छैन। एसएलसीले भर्न मिल्छ, मैले भनि नै हालेँ। 3 मन्थको कम्प्युटरको सर्टिफिकेट 6 मन्थकै तपाईँहरूले क्लास जोइन गरिसकेपछि डिआइटीबाट 6 मन्थकै पाइहाल्नुहुन्छ, त्यसलाई पनि समस्या छैन। अभिषेकजीले एनओसीमा संस्थागत ज्ञानबाट सब्जेक्टिभ आउँदैन अभिषेकजी, अब्जेक्टिभ मात्रै हुन्छ। सुदूरपश्चिममा अब भ्याकेन्सी खोल्ने बित्तिकै हामी पोस्ट गरिहाल्छौँ। अब ठ्याक्कै यही डेट भनेर अहिले ठ्याक्कै भनिहाल्नु मिल्दैन, जे होस् खोलेपछि हाम्रो पेजलाई एकदम फलो गरिराख्नु होला नारदजी, भइहाल्छ है, टेन्सन लिनु परेन। तपाईँको 3-4वटै कमेन्ट रहेछ, मैले अन्तिममा हेर्छु भन्दा भन्दा तपाईँ धेरै लेख्नु भएको रहेछ। खुल्छ, आउँछ भ्याकेन्सी है। सुरजजीको कम्प्युटर इन्जिनियरको भरिसके मैले, कहिले आउने हो भ्याकेन्सी? ए एकदम भइ नै हाल्छ, आइहाल्छ, टेन्सन लिनु पर्दैन है। भ्याकेन्सीको लागि भ्याकेन्सी खुल्छ, तपाईँहरू पढ्ने कुराकानीमा लाग्नु पर्यो। Narayan Thakurji best institute of Nepal भनेर लेख्नु भएको छ, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भ्याकेन्सी आउँछ एकदम, भ्याकेन्सीको लागि टेन्सन लिनु परेन। ल अब यतापट्टिको पोर्सन्समा मैले लगभग तपाईँहरूलाई चाहिँ जानकारी गराइ नै हालेँ के के छ कस्तो छ भन्ने चिजमा। अब हामी यो त भयो हाम्रो कमेन्टको सेसन है। मैले अब प्राय सबैजनाको कमेन्टको कुराकानीहरू पनि गरि नै हालेँ, के के छ कस्तो छ भन्ने विषयमा भनि नै हालेँ। अब हाम्रो कक्षा भोलिबाट 7:30 पनि छ, बिहानको 6:15 पनि छ, बेलुकाको 7:30 पनि छ। त्यो कक्षामा जोडिनु होला। हामी सुरुमा फन्डामेन्टलबाट हामी सुरु गर्छौँ अनि त्यस पछाडि गएर अरू क्रमशः त्यही अनुसारले जान्छौँ। मैले यता जुमतिरकोमा गएँ ल, एकचोटि जुममा आएको म्यासेजहरूतिर गएँ एकैछिनको लागि। विवेक छेत्रीजीको मैले अघि नै कुराकानी राखिसकेको छु। मनोज चन्दजीको 12 क्लासमा मेरो कम्प्युटर साइन्स छैन, बट कम्प्युटर साइन्समा ब्याचलर कम्प्लिट छ, तर मार्कसिट 12को मजाले 12कोले पाइहाल्नुहुन्छ मनोजजी, टेन्सन लिनु परेन। हाम्रो वान प्लस एनइबीको कोडको के के एनइबीको अझै आएको छैन, त्यो लफडामै छ अहिलेसम्म, त्यसको आइसकेको छैन एनइबीवालाको। हाम्रो अफिस चाहिँ बागबजारमा छ। तपाईँहरूले बागबजारमा भक्तपुर बस पार्कबाट 7 घर अगाडि आउनु भएपछि लेफ्ट ह्यान्डपट्टि साइडमा हाम्रो अफिस देख्न सक्नुहुन्छ। तपाईँहरूले गुगल म्यापमा डिआइटी सोलुसन सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ।
यो सङ्घमा खुल्छ कि नै? मजाले खुल्छ, सङ्घको पनि खुल्छ है, भ्याकेन्सी खुल्छ, मैले अघि नै जानकारी गरिसकेँ तपाईँहरूलाई। अर्को हाम्रो यो चोटि सङ्घमा खुल्छ कि खुल्दैन? खुल्छ है। अब तपाईँहरूको 1-2 दिन अहिलेसम्म नखोल्ने भन्ने छैन। अब मन्त्री परिषदबाट पारित हुने चिज हो मित्रहरू, त्यो भइसकेको छैन। अब मैले लाइभ लिएकै भोलिपल्ट निकालिदियो भने त के लाग्छ र? तर त्यो निकाल्ने भनेको, त्यो नगर्ने भनेको 3 वर्ष भयो मैले सुनेको है, तपाईँहरूलाई जानकारी गराउनु पर्दा। अब यो चोटि अब आजै मैले लाइभ लिएँ, भोलि नै निकालिदियो, त्यो मन्त्री परिषदबाट पास हुने चिज, त्यो यतिकै भ्लाट्ट पारेर प्ल्याट्ट हुने चिज होइन। 3 वर्ष भइसक्यो, मैले तपाईँहरूलाई त्यो जानकारी गराइ नै हालेको छु है। त्यही भएर अहिलेसम्मको अवस्थामा निक्लिन्छ भनेर बस्नु होला। एक्जाम गाह्रो भन्दा पनि सजिलो हो, एकदमै सजिलो छ है, यसको एक्जाम धेरै सजिलो छ। त्यही भएर प्रशासनको भन्दा पनि कम्प्युटरको बाटो तपाईँहरू छिर्नको लागि सजिलो हुन्छ। रिकर्डेड भिडियो मजाले पाउनुहुन्छ, त्यसको लागि टेन्सन छैन है, रिकर्डेड भिडियो पाइ नै हाल्नुहुन्छ। एनआरबीको क्लास एनओसीको अहिले मैले तपाईँहरूलाई अघि नै जानकारी गराएँ। अहिले 6:15 र 7:30 हुने कक्षा भनेको एनओसी, एनआरबी, सङ्घ, सबैको लागि हो। अहिले सिमिलर टपिक हुन्जेलसम्म हामी सँगै बस्छौँ क्लासमा, पछि सबैको टपिक वाइज भिन्दा भिन्दै क्लास हुन्छ, त्यही अनुसारले हामी यसमा जान्छौँ। Thank you for information भन्नुभएको छ नवीनजीले, एकदम धन्यवाद। मैले हेरेको इन्स्टिच्युटमा मलाई बुक दिनु, एकदम पाउनुहुन्छ कमलेशजी, टेन्सनै लिनु परेन। ल एनओसीको इक्जाम, तपाईँहरूको यसको इक्जाम भनेको चाहिँ अब छठ पछाडितिर नै हुन्छ है, त्योभन्दा अगाडि आउँदैन। एनआरबीको सेकेन्ड पेपरको पनि आउँछ क्वेसन। अब क्वेसन र सोलुसन छिटोभन्दा छिटो हाम्रो पेजमा हामीले हालि नै हाल्छौँ। प्र्याक्टिकल एक्जाममा टाइपिङ केमा गर्नुपर्छ मैले अघि नै जानकारी गराइसकेँ। प्र्याक्टिकल एक्जाममा शैलेन्द्रजी तपाईँहरूले अहिलेको लागि देवनागरिक भएको ठाउँमा प्रीति, ट्रेडिसनल, रोमनाइज तिनटै पाउनुहुन्छ, तर सकेसम्म तपाईँहरू रोमनाइजतिरबाट जानुभयो भने राम्रो हुन्छ है। मैले यसको एन्सर पनि दिइसकेको छु। ल मित्रहरू, लगभग अब मैले खानेपानीको परीक्षाको पनि कुराकानी अब भइहाल्यो भने यो तिहारभन्दा अगाडि कुनैको पनि हुँदैन, त्यसमा ढुक्क हुनुहोला। त्यसको नेपाल प्रज्ञा प्रतिष्ठानको इक्जाम पनि काठमाडौँमै हुन्छ भनेर बुझ्नुहोला, त्यसको पनि काठमाडौँमै हुन्छ। ल अब एकैछिन फेरि म अन्तिम एकचोटि यतापट्टि आएँ फेसबुकको लाइभको कमेन्टमा। रेकर्डेड भिडियो प्रोभाइड हुन्छ, मैले जानकारी गराएँ। लक्ष्मी बोराजी thank you, नितुजी thank you, Reshmaji thank you, Niteshji ठिक छ गजब छ भन्नुभएको छ, thank you Reshmaji, thank you Abhishekji, thank you छ एकदम सबैजनालाई। ध्रुवजी ल ठिक छ, सुजित नारायणजी है। ल यहाँनिर जुन पाए त्यही लिङ्क चाहिँ नहाल्नु होला है, चाहिने मात्रै हाल्नुहोस्, तपाईँको फेरि एकाउन्ट यताउता हुन पनि सक्छ। युट्युबको डिआइटी सोल्युसनकै सेयर गरिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद सुजित नारायणजीलाई, हाम्रो डिआइटीको युट्युब च्यानलको लिङ्क सेयर गरिदिनु भएकोमा। ल सबैजनाले जहाँसम्म लाग्छ धेरै कुराकानीहरू बुझ्नु नै भयो होला है। प्रशान्त रेग्मीजी बेस्ट सर भनेर लेख्नु भएको छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। ल ठिकै छ, अब तपाईँहरू भोलिबाट हाम्रो डेमो क्लास 2-3 दिनै चल्छ है साथीहरू, टेन्सन लिनु पर्दैन। अघि मैले देखाएको लिङ्कबाट जुममा मजाले आउनुहोस्, मजाले बसी बसी गफ गरी गरी हेर्छौँ। यो लिङ्क तपाईँहरूको मजाले चल्छ, 2-4 दिनै हुन्छ डेमो क्लास। डेमो क्लास हुन्जेल इन्जोय गर्नुहोस्, चित्त बुझिसकेपछि बल्ल एडमिसन गर्नुहोस्, पढ्नुहोस् है। यो दिएको नम्बरमा सम्पर्क गर्नुहोस् एडमिसनको लागि, यो नम्बरको भाइबर वाट्सएप जेमा पनि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। अब जहाँसम्म लाग्छ मैले सबैजनाको कुराकानी क्लियर पारिदिएँ जस्तो लाग्छ मलाई। अब भन्नुपर्ने कुराकानी केही छ जस्तो लागेन। अब हामी फेरि रेगुलर कक्षामा हाम्रो भेटघाट भइ नै हाल्छ। अब आजको लागि चाहिँ हामी बिदाबारी हुन्छौँ। रबिनजीको र अरुणजीको चाहिँ ह्यान्ड रेज भएको छ, केही छ अरुणजी, केही छ तपाईँको?
हेलो सर, नमस्ते।
नमस्कार।
सर, यो एनओसीको यो 2080को नि निकालेको सर्टिफिकेट चाहिन्छ प्लस टूको।
एनओसीमा भन्दा पनि यसमा एनओसीमा चाहिँ डाइरेक्ट भनिएको छैन, यसमा चाहिँ पाउनुभयो। यतापट्टि प्रज्ञा प्रतिष्ठानमा चाहिँ त्यो लेखिएको कारणले गर्दाखेरि त्यसमा मात्रै हो, अरूतिर परेन।
होइन सर, यो म यसै मन्थमा निस्काएको छु सर्टिफिकेट, त्यही भएर।
हो, तपाईँलाई त्यो चिज यदि लेखिएको छ यसै मन्थमा भन्दा पनि तपाईँहरूले चाहिँ विशेष गरेर एउटा चाहिँ के चाहिँ ध्यान गर्नुहोस् भन्दाखेरि जहिले पनि भ्याकेन्सी आएको डेट भन्दा चाहिँ एक दिन दुई दिन अगाडि भए पनि तपाईँको सर्टिफिकेट निक्लेकोलाई चाहिँ अझै राम्रो मान्यता दिइन्छ भनेर बुझ्नुहोस्। त्यही पनि तपाईँहरूले भर्दाखेरि चाहिँ हुन्छ, त्यस्तो समस्या छैन
हस् है।
है। ल, रविनजीको केही छ? रविनजीको
सर, यो सङ्घ भनेर भन्दै थियो अघिदेखि, सङ्घ भनेको नेपाल के अरे त्यो लोकसेवा आयोग हो।
हो, सङ्घ भन्नाले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो नेपाल अधिराज्यभरि हाम्रो गभर्मेन्टको टोटल मेन केन्द्र भनेर बुझ्नु। सङ्घमा तपाईँले नाम निकाल्नुभयो भने तपाईँहरू नेपालभरि घुम्न पाउनुभयो जबको सिलसिलामा। प्रदेशमा नाम निकाल्नु भने त्यो प्रदेशभित्र मात्रै घुम्न पाउनुभयो। सङ्घमा जाँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो यहाँनिर चाहिँ सिंहदरबारदेखि लिएर बबरमहलदेखि लिएर भएका जति खतरा खतरा ठाउँमा सबै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ जब खाने मौका पाउन सक्नुहुन्छ। ठिक छ।
अनि यसको के भ्याकेन्सी खुलिसक्यो हो, खुलिसकेको होइन, यसको के हो यो?
सङ्घको भ्याकेन्सी इयरली जहिले पनि खुलेको हुन्छ, एकचोटि मात्र होइन, जहिले आउँछ वर्षै पछि।
ए, यो वर्षको सकिसक्यो कि छैन? यो वर्षको खुलिसकेको छ कि?
यो वर्षको पनि अब माघमा खुल्ने चान्सेस हुन्छ, माघमा आउँछ है।
ए, यो वर्षको त्यो गएको छैन। ल ल।
हजुर हजुर। ल, अब हाम्रो यतापट्टि म जुमतिर आएको कारणले गर्दाखेरि फेसबुकको लाइभमा जोइन गर्नुभएको सबैजना साथीहरूलाई धन्यवाद टक्र्याउन चाहेँ मैले। यसै गरी माया गरिराख्नु होला, जोडिराख्नु होला। म अहिले यता फेसबुक लाइभबाट चाहिँ अब बिदाबारी हुन चाहन्छु। म यतापट्टि जुममा भएको साथीहरूसँग एकैछिन लागेँ। तपाईँहरू माझबाट म बिदा हुँदैछु। हाम्रो पेजलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला मित्रहरू। आजलाई म तपाईँहरूलाई यहाँबाट फेसबुक लाइभबाट चाहिँ बिदा हुँदैछौँ। हस्त, धन्यवाद। जुमको साथीहरू हामी छौँ, सँगै छौँ। ल भन्नुहोस् तपाईँहरूको के के कसको के के छ, यतातिर जाउँ अब।
सर,
हजुर,
यो एनओसीमा नि पोलिसीको बारेमा मात्र सोध्छ कि पुरै सोध्छ? लेसनभित्रको पुरै टपिकको बारेमा सोध्छ कि?
सबैको बारेमा थाहा हुनु पर्यो। तपाईँले एउटा मात्रै पोर्सन्सतिर होइन, सबैतिर थाहा हुनु पर्यो।
ए, यसमा मात्र छुट्याइदिएको छ पोलिसी भनेर, त्यसैले सोधेको।
त्यो छुट्टै पनि हामीलाई सोधिराखेको हुन्छ, आइसिटीबाट पनि यता इलेक्ट्रोनिकबाट पनि त्यो हेर्नुपर्छ, हामीले पढ्छौँ पनि है। ल कमलेशजी, सिलेबस अब यतापट्टि प्रज्ञा प्रतिष्ठानमा अपलोड हुने बित्तिकै म तपाईँहरूमा जानकारी गराइ नै हाल्छु, त्यही भएर टेन्सन लिनु परेन। एनओसीको भर्ने डेट अघि नै पनि मैले कुराकानी गरिसकेकै छु है। यहाँनिर जानुभयो भनेदेखि चाहिँ यो भ्याकेन्सीमा, एनओसीको भ्याकेन्सीमा हेर्नुभयो भनेदेखि तपाईँहरूको यो पब्लिस भएको 5/28मा योभन्दा 21 दिनभित्रमा चाहिँ तपाईँहरूले भरिसक्नु पर्यो है। डबल दस्तुरमा चाहिँ अझै एक्स्ट्रा 7 दिन पाउनुहुन्छ है। सुखीजी केही छ तपाईँको?
सर, यो मर्निङमा जुन क्लास चलाउनुहुन्छ त्यही क्लास तपाईँ यो बेलुकातिर पनि चलाउनुहुन्छ सर?
हो, सेम क्लास हो, बिहान जे पढाइन्छ बेलुका त्यही पढाइन्छ। त्यही भएर तपाईँहरूले बिहान बेलुकै गरेर क्लासमै याद पारिदिनु सबै चिज। अनि सँगसँगै होइन म त बिहान मात्रै भ्याउँछु, बिहान बस्नुहोस्, बेलुका मात्रै भ्याउँछु, बेलुका बस्नुहोस्।
ए, किनभने बेलुकातिर मलाई मात्रै भ्याउँछ के सर, त्यही भएर।
ए मजाले बस्न पाउनुहुन्छ, मजाले भइहाल्छ है। ल कमलेशजी,
हेलो सर।
के छ तपाईँको खबर खबर? आज तपाईँको साउन्ड आएको छ, ल भन्नुहोस्।
सर, यो तपाईँको पिडिएफ मिस्टेक भइहाल्छ नि।
कहाँ मेरो पिडिएफ मिस्टेक हुँदैन। मैले पिडिएफ को कुराकानीमा तपाईँलाई के भनेको छु, त्यो खाडल बनाएको जसले पिडिएफ बिआइडीको हेर्छ त्यसले त्यो जान्छ त्यतिकै हेर्ने हेर्नु, बुझ्नुभयो नि?
सर, त्यो मैले बुझेँ सर, बुझेँ सर, एक त्यो।
खै तपाईँ फेरि अड्किनु भयो, अब फेरि के भयो, साउन्ड गयो। ल मित्रहरू, ल अब जहाँसम्म लाग्छ सबैजनाको क्वेरिजको मैले एन्सर दिएँ होला। जुन प्रदेशबाट भरे पनि एक्जाम केटिएम होइन, प्रदेश वाइज भिन्दै भिन्दै हुन्छ नि फेरि। त्यो चाहिँ सङ्घको पनि भ्याकेन्सी तपाईँले कहाँबाट भर्नुभयो त्यहाँ हुन्छ, सबैको केटिएममा हुने भन्ने होइन है, त्यसरी पनि नबुझ्नु होला। एनओसीको चाहिँ केटिएममै हुन्छ एनओसीको, प्रज्ञा प्रतिष्ठानको, एनआरबीको, यिनीहरू चाहिँ केटिएममै हुन्छ है। ल मित्रहरू, अब अहिलेलाई हामी बिदाबारी हुन्छौँ। भोलिको बिहानको 6:15मा र बेलुकाको 7:30मा हामी फेरि भेटघाट गरि नै हाल्छौँ। ल शुभरात्रि सबैजना मित्रहरूलाई। Okay, take care, bye.